सुरुमा बधाई छ दुवैजना होइन। इशानलाई सोध्न चाहन्छु, Ishan first time camp, first time national टिममा परेको छैन, कस्तो महसुस भइरहेछ?
राम्रो लागिरहेछ होइन। अब भन्नाले मेहनत गरिरहेको थिएँ। अब फर्स्ट टाइम क्याम्पमा पर्नुभन्दा पनि क्याम्पमा के के चाहिन्छ, के के गराइरहेको छ फिटनेसहरू, त्यो सोधिरहेको हुन्थेँ दाइहरूलाई, आरिफ दाइलाई होइन। अनि दाइहरूले भन्दाखेरि त्यही कुराहरू चाहिँ गरिरहेको थिएँ। क्याम्पभन्दा बाहिर भएको चाहिँ भएको थिएन। क्याम्पमा आएर नयाँ त्यस्तो केही भएन, त्यही कोचेसहरूसँग माहौल फरक थियो, त्यति हो।
योभन्दा अगाडि अन्डर 19 वर्ल्ड कपमा टिममा हुनुहुन्थ्यो होइन, अहिले अब नेसनल टिम सिनियरमा पर्नु छ, फरक चाहिँ के हुँदो रहेछ सिनियर टिम र अन्डर 19 टिममा?
फरक धेरै हुन्छ। अब भन्नाले एउटा कम्पिटिसन लेभलै छुट्टै हुन्छ होइन, तपाईँको मेहनतै एकदम धेरै फरक हुन्छ। अन्डर 19 लेभलमा एज ग्रुप हुन्छ अनि त्यो लिनियन्सी पनि हुन्छ एउटा होइन। अनि अब भन्नाले मार्जिन अफ एररै छैन सिनियर लेभलमा, सानो मार्जिन अफ एरर हुन्छ कि एकदम धेरै। अनि अन्डर 19 लेभलमा चाहिँ तपाईँलाई अलिकति लिनियन्सी हुन्छ, लर्निङ फेजमा हुन्छ मेन कुरा। अनि सिनियर लेभलमा आएपछि तपाईँसँग एक्सपेक्टेसन के हुन्छ कि तपाईँलाई सिकाउने कुरा केही पनि छैन, तपाईँलाई त्यहाँबाट डेभलपमेन्ट मात्रै गर्ने छ भन्ने कुरा हुन्छ कि सिनियरमा।
योभन्दा अगाडि पिएम कप खेल्नु भएको थियो, एकदम राम्रो प्रदर्शन थियो, त्यहीबाट चाहिँ अब नेसनल टिमसँग स्थान बनाउनु भयो। अहिले T20 पर्दाखेरि चाहिँ एक्सपेक्ट गर्नुभएको थियो अब जस्तो किसिमको प्रदर्शन गरिरहनु भएको छ?
एक्सपेक्ट त गरेको थिएँ, त्यही भएर सायद पर्फर्मेन्स पनि भयो। अनि मेहनत गरिरहेको थिएँ। अनि एक्सपेक्टेसनहरू यो सबहरू भन्नाले त्यो गर्नलाई मेहनत गर्नुपर्छ, अनि मेहनत चाहिँ गरिरहेको थिएँ, टिममा पर्नलाई चान्स पाएँ अनि अहिले राम्रो भइरहेको छ।
कस्तो खालको रोलहरू कस्तो दिएको थियो यो जुन क्याम्प बन्द सत्रमा कोचले चाहिँ के खालको रोल दिनुभएको थियो यो क्याम्पमा आउँदाखेरि?
रोल भन्दा नि मेन अब एउटा न्यू फेजतिर जाँदैछ नेपाल क्रिकेट, जस्तो पारस दाइले पनि भन्नुहुन्छ। अनि हामी रिजल्ट्स ओरिएन्टेड भन्दा पनि हामी क्यारेक्टर बिल्डअप गर्दैछ। अब नेपाल टिममा क्याम्पहरूमा पनि त्यहीमा कुरा हुन्छ कि एउटा क्यारेक्टर चाहिन्छ जसले कि इन्डिभिजुअल रिजल्ट्स भन्दा पनि नेपाल टिमलाई कसरी जिताउने भनेर त्योतिर जानलाई चाहिँ फोकस बढी भइरहेछ, कि कन्ट्रीलाई कसरी जिताउने, नेपाल क्रिकेटलाई कसरी अगाडि लग्ने भन्ने कुरामा चाहिँ फोकस भइरहेछ।
मैले भन्न खोजेको चाहिँ टिममा तपाईँको रोल चाहिँ के दिएको छ र जस क्याम्पमा हुँदाखेरि तपाईँलाई चाहिँ के खालको जिम्मेवारी दिएको थियो, कति नम्बरमा ब्याटिङ दिएको थियो अथवा कस्तो किसिमको तपाईँलाई प्रिपेयर गरेको थियो?
पुरै क्याम्पभरि नै मलाई म्याच प्र्याक्टिसमा पनि अब सेसन्सहरूमा पनि सबमा टप अर्डर ओपन कि त वान डाउन नै गरिरहेको थिएँ, मोस्टली ओपन नै गरिरहेको थिएँ।
अब यो टुर्नामेन्ट पनि ओपन गर्नको लागि नै तपाईँलाई चुज गरेको छ नि त।
कुशललाई सोध्न चाहन्छु होइन, फर्स्ट टाइम भनौँ न क्याम्पबाट अन्डर 19बाट एकचोटि सिनियर टिममा परेछ, कस्तो लागिरहेछ?
खुसी छु अब सिनियर टिममा पर्दाखेरि खुसी छु।
एक्सपेक्ट गर्नुभएको थियो अन्डर 19मा जस्तो किसिमको प्रदर्शन गरिरहनु भएको थियो, सिनियर टिममा चाहिँ एकैचोटि अब फाइनल स्क्वाडमा पर्छु भन्ने?
त्यस्तो सोचेको त थिएन तर पऱ्यो अब।
कस्तो भएको थियो पर्फर्मेन्स, राम्रो भएको थियो क्याम्पमा अहिले?
हजुर, राम्रै खेलेको थियो त्यही हो।
तपाईँको चाहिँ रोल के हुनेछ टिममा?
मेरो चाहिँ अब 6 नम्बरमा ब्याटिङ गर्न जान्छु, त्यही हो अब टिम स्ट्रगल गरेको बेला गएर।
अब अन्डर 16देखि लिएर 19 हुँदै नेपाल टिमसँग आउनुभयो र लास्ट इयर एभरेस्ट प्रिमियर लिगदेखि तपाईँको जस करियरले एकदम पिक लिएको छ र घरेलु क्रिकेटमा तपाईँको माग एकदम धेरै छ कुशलको। अब त्यो बेलादेखि अहिले ब्याट्सम्यानको रूपमा अन्डर 16देखि हेर्दाखेरि तपाईँ कसरी ग्रो अप कसरी हुनुभएको छ अहिलेसम्म हेर्दाखेरि, आफ्नो ब्याटिङमा कतिको सुधार भएको छ, कसरी आफूलाई बिल्डअप गर्नुभएको छ अहिलेसम्म?
ब्याटिङमा सुधार चाहिँ त्यही हो, पहिला त्यस्तो खासै बोलरहरू हुन्थेन क्या, त्यही भएर त्यस्तो त्यही हो 16 लेभलहरू 19 लेभलहरूमा त्यस्तो के भनौँ घरेलुमा हुन्छ नि जस्तो डिस्ट्रिक्ट लेभल टुर्नामेन्टहरू त्यस्तोमा खासै केही
के गर्नु पर्दैन, आनन्दले बोल्नु भयो।
इजी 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 भयो।
कस्तो ब्याटिङ गर्न जाँदाखेरि चाहिँ जुन इपिएलमा तपाईँले देखाउनु भएको थियो अलिकति निडर खालको ब्याटिङ गरेर अलिकति मोमेन्टमलाई चेन्ज गर्ने खालको, जुन चाहिँ एउटा टिमको रन रेट गइरहेको त्यसलाई 81 बिल्ड गरिदिएर मोमेन्टम एउटा ल्याउने खालको त्यो खालको रोल चाहिँ तपाईँले निभाउनु भएको थियो र स्पिनरको रूपमा पनि उपयोग हुनुहुन्छ। त्यो खालको सोच चाहिँ कसरी आयो? त्यो जुन एभरेस्ट प्रिमियर लिग खेल्नु भएको थियो त्योभन्दा अगाडिदेखि तपाईँको ब्याटिङ नेचुरली त्यस्तै थियो कि अथवा त्यसपछि ब्याटिङ चेन्ज कसैले गराउनु भयो त्यो स्टाइल?
होइन, त्यो पहिलेदेखि त्यस्तो थियो मेरो ब्याटिङ।
जस्तो अन्डर 16मा ओपन गर्नुभएको थियो होइन, अनि पछि आएर मिडिल अर्डरमा आउनुभयो।
हजुर,
अब के मिडिल अर्डरमै सेट हुने विचार छ कि फेरि ओपनिङमा जाने सोचिरहनु भएको छ?
अब मलाई त्यही कोचले रोल दिएको हुन्छ, अब जतिखेर पठाए नि सकिन्छ, कन्फिडेन्स छु, ओपनिङ गरायो नि 6 नम्बर गरायो।
इशानलाई सोध्न चाहन्छु होइन, अब लास्ट फ्यु इयर्समा चाहिँ भनौँ न नेपालको टप अर्डर चाहिँ एकदम इन्स्टेबल छ होइन, रन पनि बनिरहेको छैन, पेयरिङ पनि चेन्ज भइरहेको छ। अब के यो चाहिँ अब आफू चाहिँ लङ टर्म सोल्युसनको रूपमा आउनुलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
लङ टर्म सोच्यो भने फेरि त्यही ल मैले लङ टर्म यहाँ सोचेँ भने मेरो पनि कोही अर्को रिप्लेसमेन्ट आउँछ कि, त्यही भएर अब म के सोध्छु भन्दाखेरि अब अर्को टुर आउँदैछ, टुरको पनि यो फर्स्ट म्याच हुन्छ, त्यही एक एक म्याच लिएर गए पनि अब अगाडि पर्छु पर्दैन भन्ने कुरा कसलाई थाहा छ र। त्यही भएर अब नेक्स्ट म्याचको प्रिपरेसन गर्छु अनि त्यसमा कस्तो हुन्छ त्यसपछि अर्को म्याचको गर्छु।
अन the field त हामी सबैलाई अब इशानको पर्फर्मेन्सहरू देखिरहेको छैन, अफ the field पनि इशान चाहिँ भनौँ न एउटा एकाडेमिक रूपमा पनि एकदम व्यस्त भनौँ न, अब एमबिबिएस पढिरहेको हुनेछ, त्यसलाई चाहिँ कसरी ब्यालेन्स गरिरहेको छौ त? अब
ब्यालेन्स अहिलेसम्म गरिरहेको छु किनकि अब एक्लै भयो भने चाहिँ हुँदैन, त्यही भएर अब कलेजमा अनि एकाडेमीमा दुइटैतिर चाहिँ जहाँ पढिरहेको छु त्यहाँ पनि सिनियर्सहरू अनि टिचर्सहरूबाट एकदम धेरै सपोर्ट छ। अनि एक्लै हुन्थ्यो भने सायद हुन्थेन होला, अनि कलेजकै सिनियर्सहरूबाट यति सपोर्ट छ कि मलाई त्यति धेरै टेन्सन लिनै पर्दैन।
अहिले चाहिँ लामो टुरको लागि चाहिँ विदेश जाँदैछु होइन, त्यसलाई प्र्याक्टिकलहरू पनि होला, फेरि एमबिबिएस सजिलो पढाइ होइन, त्यसको लागि चाहिँ के कलेज प्रशासनसँग के प्र्याक्टिकल अरूमा चाहिँ कसरी म्यानेज गर्दैछ?
कलेज प्रशासनसँग अहिलेसम्म केही पनि गरेको छैन। अहिले क्लासेस अफ छ हाम्रो लकिली होइन, तर अफ नभए पनि पर्मिसन लिएर चाहिँ अब त्यही मैले भने नि सिनियर्सहरूले अब मैले पढाइमा कभर गरेँ भने मलाई लाग्दैन कि कलेजबाट केही अब्जेक्सन हुन्छ होला, तर अब मैले पढाइमा कभर गरेन भने अब्जेक्सन अभियसली आउँछ।
दुईवटा रोज्नु पऱ्यो भने चाहिँ के रोज्नुहुन्छ तपाईँ? अब नेपाल टिमको लागि खेल्ने अथवा तपाईँको मेन इक्जाम आयो, पढाइ आयो, अथवा दुईवटा रोज्नुपर्ने स्थितिमा चाहिँ पढाइ रोज्नुहुन्छ कि क्रिकेट?
क्रिकेट रोज्छु।
क्रिकेट रोज्नुहुन्छ।
फ्यामिलीबाट चाहिँ कस्तो सपोर्ट भइरहेछ अब यो दौरानमा भनौँ न, अहिले त नेसनल टिममा पर्नु होइन, योभन्दा नेसनल टिममा नपर्दा पनि क्रिकेटमा लाग्दा त अलिकति गाह्रै थियो होला, कसरी सपोर्ट हुन्थ्यो फ्यामिलीबाट?
फ्यामिलीबाट पनि सपोर्ट एकदम धेरै छ भन्नाले केही पनि रोज्न चाहिँ भन्नुहुन्न क्या, त्यो रोज्ने जुन दिन आउला त्यही दिन हेरौँला भन्ने भन्नुहुन्छ। केही पनि अगाडिको धेरै नसोच्ने, दुइटैतिर दुइटै कुरा लग्दै जाने, अलि मेहनत बढी गर्नुपर्छ। अब मेहनत गर्नुभन्दा डरायो भने त फेरि नगरे पनि हुन्छ, केही पनि क्रिकेटमा पनि धेरै मेहनत गर्नुपर्छ, उता पनि गर्नुपर्छ, त्यही भएर मेहनत गर भन्नुहुन्छ, छोड्न केही पनि नछोड भन्नुहुन्छ। अब रोज्नु पऱ्यो भने त्यो दिन हेरौँला भन्नुहुन्छ।
अन्डर 19देखि यहाँसम्म त भनौँ न अलिकति लामो समय लागेन, नर्मल्ली चाहिँ अन्डर 19को 1-2 वर्षमा आउँथ्यो। आफू चाहिँ घरेलु क्रिकेटमा पनि लास्ट 1 इयर नै देख्नुभयो, त्योभन्दा अगाडिको फेजलाई चाहिँ कसरी लिनुभएको थियो?
त्योभन्दा पहिलाको फेजलाई म गायब भएको चाहिँ भन्दैन, म सायद डेभलप भइरहेको थिएँ, अब मेहनत गरिरहेको थिएँ। अब कतिपयले चान्सेस पाएँ, चान्सेस पाएर त्यसमा पर्फर्म गर्न सकेन, त्यसपछि चान्सेस पनि घट्दै गयो, अब पर्फर्म नगरेपछि चान्सेस आउने कुरा पनि हुँदैन। अनि त्यसपछि त्यही चान्सेस कुरिरहेको थिएँ अनि प्रिपेयर गरिरहेको थिएँ आफूलाई कि अब जुन दिन चान्स पाउँछु त्यो दिनको लागि।
तपाईँलाई अब ओपनरको रूपमा चाहिँ अब टिममा ल्याएको छ, अलिकति विगतमा नेपालको ओपनिङ ब्याटिङ हेर्दाखेरि चाहिँ धेरै परिवर्तन भएको, सबैभन्दा असफल कुरा पनि ओपनिङ नै भएको देखिँदै आएको छ, तपाईँ पनि हेर्दै आउनु भएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब कतिको प्रेसर छ म फेरि ओपनर हुँदैछु भन्दाखेरि, किनकि त्यो स्थान जुन ओपनिङ छ सबभन्दा सेक्योर नभएको स्थान नै ओपनिङ जुन लाइनअप छ, जस तपाईँ देखिसक्नुभयो पछिल्लो समय पनि धेरै प्रयोगहरू हुँदै आएको छ, ठुला खेलाडी पनि त्यसमा असफल हुँदै आएको छ। कतिको अब प्रेसर दिएको छ त्यसले, अथवा टिमले अझ तपाईँले कसरी तयार गरेको छ, के भनिरहेको छ? किनकि यो टिम त अलिकति स्थान त सेक्योर पनि छैन, ओपनिङ भनेको एकदमै रिस्कको ठाउँ छ।
अब म सिधै आएर यहाँ नेसनल टिममा आएर ओपन गरेको भए मलाई सायद गाह्रो हुन्थ्यो, तर मैले जुन दिनदेखि क्रिकेट सुरु गरेको छु, जुन दिनदेखि प्रोफेसनल क्रिकेट खेल्न लाग्छु त्यही दिनदेखि ओपन गर्दैछु। I mean 7 वर्षको उमेरदेखि म अन्डर 12 टुर्नामेन्टमा ओपन नै गरेको थिएँ, अनि त्यही भएर म पुरा आफ्नो करियरभरि नै ओपन गरिरहेको छु। त्यही भएर मलाई चाहिँ केही त्यस्तो डिफ्रेन्स चाहिँ लाग्दैन कि त्यो भित्र छिर्दाखेरि त्यही अब आफूले कसरी लिन्छ त्यो, अब अपर्च्युनिटी लिन्छु कि प्रेसर लिन्छु त्यो कुरामा हो। मलाई अपर्च्युनिटी लागिरहेछ, पर्फर्म गरेँ भने अब एउटा म्याच पनि नेपाल टिमलाई जिताउन सक्यो भने मैले गरेको मेहनत पुरा हुन्छ। अहिले नेपाल टिममा परेर चाहिँ त्यो पुरा भएको छैन।
पिएम कप खेल्दाखेरि भनौँ न एक्चुली अब लास्ट इयर चाहिँ ज्ञानेन्द्र दाई होइन पारस दाईसँग जुन किसिमको एउटा पार्टनरसिप भनौँ न प्रदेश 3लाई चाहिँ ब्याटिङ सम्हाल्नु भएको थियो नि, त्यसले चाहिँ के बढी कन्फिडेन्स भनौँ न एउटा चाहिँ टर्निङ पोइन्ट भएको हो?
टर्निङ पोइन्ट भन्दा पनि एकदम धेरै बुस्टअप हुन्छ होइन। अब भन्नाले ज्ञान दाई र पारस दाईसँग खेल्दाखेरि अब त्यही एउटै ड्रेसिङ रुम सेयर गर्दाखेरि त्यो कुराहरू सिकिन्छ जुन कि हजुर एक वर्ष नेट्समा प्र्याक्टिस गरेर पनि सिक्न मिल्दैन, किनकि अब एउटा कन्ट्रीको क्याप्टन र भाइस क्याप्टन सँगै टिममा हुँदाखेरि त्यो सानो सानो कुराहरूले नै सिकिन्छ त्यहाँ। अनि त्यही धेरैजनालाई फाइदा भएको छ, म मात्रै नै त्यो टिमबाट धेरैजना अहिले माथि खेल्दैछन्, अन्डर 19मा होस् नभए क्याम्पमा होस्, रित पनि क्याम्पमा थियो अहिले सिनियर टिमको क्याम्पमा पर्फर्म पनि गरिरहेछ। अनि त्यो माहौलले नै धेरै फरक पार्छ। अब जे ज्ञान दाई र पारस दाई टिममा आएर हामीलाई भयो त्यो अब हामी कुनै टिममा गएर त्यो गर्न सक्यो भने अनि सबैलाई फाइदा हुन्छ अनि धेरै क्रिकेटर्सहरू निस्किन्छ नि त।
पिएम कपको पर्फर्मेन्स चाहिँ तपाईँको लागि करियरको टर्निङ पोइन्ट हो?
टर्निङ पोइन्ट त अझै आएको छैन जस्तो लाग्छ मलाई। अब भन्नाले नेपाल टिममा पर्नु नै ठुलो कुरा छैन, परेपछि पर्फर्म गरेँ, एउटा पनि म्याच नेपाललाई जिताउन सक्यो भने त्यो म्याच चाहिँ मेरो करियरको टर्निङ पोइन्ट होला।
राष्ट्रिय टिमसँग पर्नुको टर्निङ पोइन्ट चाहिँ के मान्नुहुन्छ, कुन मोमेन्टलाई मान्नुहुन्छ, कुन पर्फर्मेन्सलाई मान्नुहुन्छ अथवा के मान्नुहुन्छ, के कारणले पऱ्यो अथवा?
अब पर्फर्म गरिरहेको थिएँ, मिहिनेत गरिरहेको थिएँ, टर्निङ पोइन्ट त खै म त्यस्तो केही पनि देख्दैन, किनकि एउटा ठुलो यु टर्न जस्तो छ त्यो, एउटा सार्प टर्न केही पनि छैन। त्यही भएर मिहिनेत गरिरहेको थिएँ रेगुलर, अब त्यही प्रोसेस छोडेन, विश्वास थियो आफूमाथि, त्यसमा सबैले सपोर्ट पनि गरिराख्नु भएको थियो।
तपाईँको ब्याटिङ स्टाइल चाहिँ अलिकति इनिङलाई बिल्ड गर्ने, अलिकति T20 खालको जुन छ ओपनिङ ब्याट्सम्यानले अलिकति पावर प्लेको फाइदा उठाउनेदेखि लिएर त्यस्तो खालको जुन अहिले चलिआएको छ त्योभन्दा अलिकति फरक जस्तो पनि लाग्छ मलाई। जति हेर्दाखेरि इनिङ अलिक बिल्ड गर्ने, लामो खालको लैजाने त्यो ब्याटिङ लाइन शैलीलाई चाहिँ कसरी परिवर्तन गर्नुभएको छ अथवा त्यस्तै खालको छ, कसरी कोचहरूले के त भन्नुभएको छ तपाईँलाई?
शैलीमा परिवर्तन भन्दा पनि मलाई मोस्टली मान्छेले हेरेकै ओडिआई क्रिकेटमा हेर्नुभएको छ, अनि त्यही भएर किनकि मेरो T20 म्याचेसहरूमा मैले धेरै खेलेको पनि छैन लिगहरूमा, अनि जहाँ खेलेको छु त्यहाँ मेरो स्ट्राइक रेट कम भएको छैन, अनि त्यही भएर धेरै केही चेन्जेस गर्नु परेको छैन। भन्नाले खेल्ने क्रिकेट नै हो, धेरै केही चेन्जेस गर्नु परेको छैन। त्यही हो कि अब अलि चान्सेस बढी लिनुपर्छ, क्यालकुलेटिभ हुनुपर्छ, त्यति हो।
19 टिममा परेपछि अलिक फ्रेन्चाइज लिगहरूले चाहिँ तपाईँलाई अलिक व्यवस्था गर्यो, फ्रेन्चाइज लिगहरू छन् T20 लिगहरू, त्यसमा अलिक त तपाईँ अलिकति व्यवस्थामा पर्नुभएको, खासै त्यति टिमहरूले लिन तपाईँलाई चासो त्यति लिएनन्, के भन्नुहुन्छ त्यसमा,
हजुर, मैले पर्फर्मै गरेको थिएन, कुन बेसिसमा लिने त? मैले 19मा पनि एउटा म्याच पनि खेलेको थिएन, अनि त्योभन्दा पहिला म कुनै सर्किटमा पनि थिएन, अनि मैले पर्फर्मै नगरेपछि कसले लिन्छ त, कसरी लिन्छ? पोसिबलै छैन त्यो कुरा।
के छ?
Thank you.
बिहान
सिङ्गल ल।
बढाइदिने।
चलाइछ।